नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र मैले हजुरहरूलाई स्टार्टमै है शिव महापुराणको भिडियो चाहिँ हजुरहरूलाई अपलोड गरिसकेको छु है। र आज चाहिँ 11 दिन पुगिसक्यो है, 11 दिनको शिव पुराण थियो है। र आज चाहिँ सम्पन्न हुन लाग्यो र हजुरहरूलाई पनि यहाँ भिडियो सेयर गरिरहेको छु। 11 दिन यति छिटो बित्यो है। अब कहिले पाउने हो यस्तो मौका है। अब कोहीले 3 वर्ष राख्छ, कोहीले 7 वर्ष है। र अब हाम्रो चाहिँ समाजले गरेको सायद छिटै पनि राख्नु सक्नुहुन्छ होला। र हजुरहरू पनि मेरो भिडियो मार्फत हेरेर लाभ उठाउनु होला, शिव महापुराणको लाभ उठाउनु होला।
इत्यादि। त्यहाँबाट उता धेरै कुरा।
फुल टिपी ल्याउनेछु, फुल टिपी ल्याएर तिमीलाई चढाउनेछु। फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु, फुल टिपी ल्याएर तिमीलाई चढाउनेछु। मन मन्दिरमा देऊ न मलाई मन मन्दिरमा देऊ न मलाई मन मन्दिरमा देऊ न मलाई मन मन्दिरमा देऊ न मलाई। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई। मन मन्दिरमा देऊ न मलाई। मन मन्दिरमा देऊ न मलाई।
र हाम्रो प्रवीण सुब्बाज्यू एकदमै छिटो मान्छे र उहाँलाई पनि यो कर्ताको भूमिका, कर्ताको अभिभारा मिल्यो, भाग्यमानी हुनुहुँदो रहेछ, कपाल खौरिनु भएको छ र जुन टुप्पी छ नि त्यसलाई चाहिँ बरकरार राख्नु होला। यो के हो त भन्दाखेरि तपाईँलाई भगवानको आशीर्वाद हो। यो आशीर्वाद तपाईँको जीवनमा अवश्य फलेर जानेछ, फुलेर। उहाँले मसँग त होइन, भाइसँग गफ गर्नुभएको, 11वटा जति ज्योतिर्लिङ्गको दर्शन गर्नुभएको छ। मैले अहिले पनि भने, पहिलो दिन आउँदाखेरि जिज्ञासु हुनुहुन्थ्यो, हरेक पूजाको विधानलाई नियमपूर्वक होस् भन्ने जुन सोच उहाँको, त्यसलाई हामी एकदम नमन गर्दै गर्दै उहाँ घर चाहिँ अलिक तल हो, त्यो बाटो म पनि हिँडेको छु। कहिलेकाहीँ हाम्रो, म त मोटा मोटा भन्छु होइन, मोटा गुरुजीको म गइरहन्छु नि त। त्यो मोटा गुरुजीकोमा जाँदाखेरि त्यो बाटो याद छ, धारा याद छ, त्यहाँदेखि हामी पल्लोपट्टि रहेछ, निकै तलबाट दिनभरि मात्रै होइन बेलुकासम्म पनि त्यहाँ आउनुहुन्थ्यो। जहिले पनि मालामा हात हुन्थ्यो, त्यो मालामा उहाँले जाप गर्दै गरेको मन्त्र सिद्धिको तर्फ जाओस्, उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै गर्दै पहिलो पुराणमा सायदै उहाँ गान्तोकमा हुनुहुन्थ्यो, मैले देख्न पाइनँ होइन, तर गान्तोकबाट पनि पुराण लगाउनुपर्छ भन्ने सोच उहाँको पनि थियो र त्यो सोचलाई एकपल्ट जोरदार ताली बजाइदिनु हुनेछ र उहाँलाई पनि हामी यहाँबाट सुस्वास्थ्य दीर्घायु गर्न चाहन्छौँ। राधे राधे। अनि उहाँले मलाई सुनाउँदै हुनुहुन्छ, उहाँकै प्रेरणाद्वारा नै के हुँदैछ त भन्दाखेरि यो आयोजन भएको हो र एकपल्ट अझै जोरदार ताली बजाइदिनु होला। अब यहाँ अन्तिम अध्याय।
कौन सी रात आखिरी होगी, न जाने कौन सी बात आखिरी होगी।
हाँस्ते रहो, मुस्कुराते रहो, न जाने जीवन की कौन सी सांस आखिरी होगी। त्यसैले बाँचुन्जेलसम्म मुस्कुराते रहना। क्यों? क्योंकि यो मुस्कान जुन छ नि, यो नै ईश्वरले दिएको सबैभन्दा ठुलो उपहार हो। त्यसैले यो कुकुर बिरालो कुनै जानवरले सक्दैन हाँस्न। यो हाँस्ने अनि नाच्ने रमाउने यो ईश्वरले दिएको सबैभन्दा ठुलो अमूल्य गिफ्ट उपहार हो। यसलाई हजुरहरूले सधैँ सजाएर राख्नुहोला। व्यासपीठबाट म यही भन्छु। त्यसैले एकपल्ट स्माइल। राधे राधे।
मिलन समाजको तत्वावधानमा सम्पन्न भइरहेको श्री शिव महापुराण एकादश दिवसीय कथा तथा धार्मिक सम्मेलनको आज अन्तिम दिन र व्यासमा आसीन पूज्यवर गुरुहरूप्रति नमन गर्दै गणेश गुरु, आचार्य गुरु, साथै सङ्गीत टोलीका गुरुहरू, साथै बबै भाइ अनि उपस्थित हुनुभएका सम्पूर्ण भक्तगणलाई आयोजक कमिटीको तर्फबाट सादर प्रणाम। र यहाँहरूले निरन्तर 11 दिन नै आइदिनु भई यस जुन धार्मिक कार्यक्रम छ, जुन दिव्य कार्यक्रम छ, यसको शोभा बढाइदिनु भयो र हामी आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्दछौँ। र तपाईँले हामीले यस दिव्य पावन कार्यक्रम जुन 11 दिनको छ, यहाँबाट जे पनि पायौँ यसलाई जुन हामी औरा भन्छौँ, भाइब्रेसन भन्छौँ, यो कुरोलाई तपाईँहरूले आफ्नो साथ लगेर घरसम्म जाइदिनुहोला। बाहिरको सांसारिक कुरोहरूले यसलाई एकदमै लथालिङ्ग नपारिकन जोगाएर लानुहोला, किनभने यसमा तपाईँहरूले पनि बहुमूल्य समय दिनुभएको छ। यहाँ गुरुवरहरूले पनि आफ्नो शास्त्रका जति पनि कुराहरू छ एकदमै सुन्दर ढङ्गमा हजुर समक्ष राख्ने प्रयत्न गर्नुभएको छ र यसको हिफाजत कृपया गरिदिनुहोला। अनि सृष्टिमा हामी सबैभन्दा उत्कृष्ट प्राणी भनेको सर्वोत्कृष्ट प्राणी हामी मानिस, किनभने हामीमा विवेक छ। 84 लाख जुनीमा सबैभन्दा उच्च कोटिको प्राणी हामी मानव, र मानव भएर जन्मेपछि हामी माधवतर्फ जाने त्यो क्षमता हामीलाई भगवान्ले दिनुभएको छ। र हामी आफ्नो नित्य जुन नित्य र अनित्यलाई छुट्याउने कोसिस गरौँ, किनभने विवेक छ, हामीले विवेचना गर्न सक्छौँ, कुन राम्रो कुन नराम्रो छुट्याउन सक्छौँ र हामी सत्यको।
जय भोले।
प्रभु तिम्रो हजारौँ मैले के भनेर गाउँ।
भक्तवत्सल भगवान की श्री राधे। अन्तिम भजनकै आनन्द लिनुहोला। उता बिदाईको भजन मात्रै गरिदिएपछि सबैजना।
शिव शङ्कर महादेव को।
सबलाई सँगै हात समाई। माथि माथि कैलाशैमा डमरू बज्यो डमाडम। आउन भट्ट सत्सङ्गमा नाचौँ गाउँ छम छम। आउन भट्ट सत्सङ्गमा। संसार श्री सतगुरु शरण। मंदिर में आना तेरे लिए, भजन सुनाना तेरे